माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 18 करोड 58 लाख बिगो दावी। माधव नेपाल सहित को को विरुद्ध दायर भयो भ्रष्टाचार मुद्दा अनि अख्तियारले किन चलाए मुद्दा, यस सम्बन्धी विशेष जानकारी आजको खबरमा। नेपालको इतिहासमा पूर्व प्रधानमन्त्रीमाथि पहिलो पटक भ्रष्टाचार मुद्दा, माधव कुमार नेपालको सांसद पद निलम्बन। गौरबाट काठमाडौँ आउँदै माधव कुमार नेपालले भने मैले आजसम्म भ्रष्टाचार गरेको छैन। संसदमा निलम्बित सांसदको संख्या 4 पुग्यो, 1 फरार। एकीकृत समाजवादीको आरोप, ओलीको निर्देशनमा मुद्दा दायर गरियो। बारा पुगेर माधव नेपालले भनेका थिए, सरकारले बुद्धि पुर्याओस्, भ्रष्टाचार नियन्त्रण गरोस्। इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा, झलनाथ खनालले भने धेरै दुखद घटना। गृहमन्त्री रमेश लेखकलाई संसदमा बोल्न दिने माओवादीको संकेत, उपाध्यक्ष अग्नि सापकोटा पक्राउ पर्ने डरले माओवादी संसद खोल्न तयार भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको टिप्पणी। सर्वोच्चको आदेशबारे अग्नि सापकोटाको भनाई, अहिले छलफल गर्नुपर्ने आवश्यकता छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने संसद अब त खुल्नुपर्ने हो। राप्रपाका नेता रविन्द्र मिश्र र धवल शमशेर राणा सम्पर्कविहीन, जिम्मा लिने 3 जनालाई जनही 25,000 जरिवाना। राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने न्यायको नौसिङ हुन्छ भन्थे, हो रहेछ। इलाका प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्ने प्रक्रिया अघि बढाइएको गृहमन्त्री रमेश लेखकको भनाई। नागरिकता सम्बन्धी विधेयक छिटो संसदमा लैजाने तयारीमा रहेको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको भनाई। सहमतिको नाममा वाइसिएलको बन्द सत्र बन्धक, निर्वाचन कार्यतालिका प्रभावित। तीनवटै तहमा कार्यरत कर्मचारीलाई निजामती कर्मचारीको परिभाषामा समावेश गर्न कर्मचारी संगठनको माग। कर्मचारी संगठनले जेठ 25 गतेदेखि देशव्यापी आन्दोलन गर्ने। कैलालीमा मोटरसाइकल दुर्घटना, एकको मृत्यु, 2 घाइते। होटलभित्र झुन्डिए युवक, बुवा आमा बसेका थिए अर्को कोठामा। कैलालीमा मोटरसाइकल चोरीमा संलग्न 4 जना पक्राउ, 8वटा मोटरसाइकल बरामद। काभ्रेमा बालुवा बोकेको टिप्परमा आग लागि। आज विश्व वातावरण दिवस विविध कार्यक्रमका साथ मनाइँदै। प्लास्टिक प्रदूषण अन्त्य गर्ने चेतनामूलक चित्रकला प्रदर्शनी। सप्तकोशीमा डल्फिनको संख्या बढ्यो। अबको बजेट महिला मैत्री हुने मध्य प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद जयसवालको भनाई। सुनको मूल्यमा सामान्य वृद्धि, बिहिबार नेप्से घटे पनि हाइड्रोपावरमा आकर्षण, बढ्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा 12 देशमाथि अमेरिकाले लगायो यात्रा प्रतिबन्ध। लेबनानी राष्ट्रपति जोसेफ आउनको भनाई, इरानसँगको सम्बन्ध अझ बलियो बनाउन चाहन्छौँ। दक्षिण कोरियाको नयाँ राष्ट्रपतिको रूपमा ले जे म्युङद्वारा शपथ ग्रहण। भारतमा भागदौड हुँदा 11 जनाको मृत्यु, 50 जना घाइते। भारतको आसाममा बाढीबाट 5 लाख बढी प्रभावित। चीनको युनानमा 5 म्याग्निच्युडको भूकम्प। टर्कीद्वारा पूर्वी सीमाबाट 1.8 टनभन्दा बढी मेथामफेटामाइन बरामद। खेल खबरमा रोनाल्डोको गोलमा जर्मनीलाई हराउँदै पोर्चुगल नेसन्स लिगको फाइनलमा। नेपाली राष्ट्रिय महिला टोलीको मुख्य प्रशिक्षकमा बेल्जियमका प्याट्रिक नियुक्त। र नेपालले आज हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्दै।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा, 18 करोड 58 लाख रुपियाँ बिगो दावी। यस सम्बन्धी प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध अख्तियारले मुद्दा दर्ता गरेको छ। उहाँहरू विरुद्ध पतञ्जलि जग्गा हिनामिना प्रकरणमा अख्तियारले बिहिबार मुद्दा दर्ता गरेको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो। नेपाल सहितले पतञ्जलिका नाममा हदबन्दी छुटमा जग्गा खरिद गर्न दिएको र किनेको 2 महिना नबित्दै गैरकानुनी रूपमा हाउसिङ कम्पनीलाई बेच्ने स्वीकृति दिएको अख्तियारले जनाएको छ। 2066 सालमा भारतीय योग गुरु रामदेवको लगानी रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले काभ्रेको बनेपामा 593 रोपनी जग्गा खरिद गरी 353 रोपनी हाउसिङ कम्पनीलाई बेचिएको बताइएको छ। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग दाबीसहित भ्रष्टाचार मुद्दा दायर भएको छ। अन्यको हकमा भने बिगो रकम फरक फरक छ। हदबन्दी भन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप उनीहरूमाथि लागेको छ। भ्रष्टाचार मुद्दा दायर भएपछि नेपालको सांसद पद स्वतः निलम्बनमा परेको छ। नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएको हो। यस्तै मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचार विरुद्धको मुद्दा चलेको पहिलो पटक हो। पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गापछि मन्त्री परिषदको निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो। भूमि सम्बन्धी ऐन 2021मा कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था छ, तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न पाइँदैन। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएपछि प्रश्न उठेको थियो। भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दी भित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। 18 माघ 2066मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। त्यतिबेला पतञ्जलीले करिब 600 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भएको थियो। जग्गा किनेको केही महिनामा नै उसले जग्गा बेच्ने निर्णय गर्यो। कानुन त हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वतः सरकारीकरण हुने कानुनी व्यवस्था छ। तर 2066 सालमै तत्कालीन सरकारले जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेको थियो। आयोगले तत्कालीन कानुन मन्त्री प्रेमबहादुर सिंह, तत्कालीन मन्त्री डम्बर बहादुर श्रेष्ठ बितिसकेकाले उहाँका छोरा सन्तोष श्रेष्ठ, तत्कालीन मुख्य सचिव स्वर्गीय माधव प्रसाद घिमिरेको हकमा उहाँकी श्रीमती कमला घिमिरे, भूमि सुधार सचिव छविराज पन्त लगायत छन्। यसैगरी तत्कालीन सहसचिवहरू जितबहादुर थापा र लालमणि जोशी विरुद्ध पनि मुद्दा दर्ता भएको छ। यसैगरी तत्कालीन कानुन उपसचिव कलानिधि पौडेल, गान्धी प्रसाद सुवेदी, भूपेन्द्र मणि केसी, तत्कालीन महानिर्देशक केशर बहादुर बानिया र तत्कालीन उपसचिव राजाराम थापा विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। यसैगरी तत्कालीन शाखा अधिकृत सीताराम पोखरेल, तत्कालीन नायब सुब्बा बुद्धि बहादुर कार्की र तत्कालीन मालपोत अधिकृत प्रेमबहादुर देसार, केदारनाथ भट्टराई, खरिदार मोहन राम शर्मा, मालपोत अधिकृत जनार्दन गुरागाई, वेद प्रसाद अर्याल, शिवहरि शर्मा सुवेदी, नायब सुब्बा विनोद कोइराला लगायत छन्। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिवाना र सजाय माग दाबी सहित भ्रष्टाचार मुद्दा दायर भएको छ। अन्यको हकमा भने बिगो रकम फरक फरक छ। यसैगरी तुलामणि राजभण्डारी, कृष्ण प्रसाद सापकोटा, खरिदार हरिप्रसाद हुमागाई विरुद्ध पनि मुद्दा दायर भएको छ। यस्तै गुठी संस्थान काभ्रेका तत्कालीन कायम मुकायम प्रमुख कृष्ण हरि भट्टराई, वरिष्ठ सहायक पवन आचार्य, फाटवाला माधव प्रसाद होमागाई विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। यसैगरी सनराइज बैंकका जुनियर म्यानेजमेन्ट ट्रेनी यसो मैनाली, उपप्रबन्धक मनोज नेउपाने, वरिष्ठ सहायक विक्रान्त कोइराला, प्रमुख व्यवस्थापक रबिन कुमार नेपाल, सहायक महाप्रबन्धक आशा राणा अधिकारी, जोखिम व्यवस्थापन विभागका प्रमुख सञ्जय कुमार सिद्धि, अनुपालन विभागका सुनिल रत्न स्थापित र नायक महाप्रबन्धक बलराम विष्ट विरुद्ध पनि अख्तियार मुद्दा चलाएको छ। यसैगरी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल र उक्त कम्पनीका संस्थापक सदस्य शालिग्राम सिंह, भोजराज शर्मा वाग्ले, जीवनराज कणेल, ध्रुवराज थापा, मनु घिमिरे, ओमप्रकाश वंश, भीमदत्त जोशी, वीरेन्द्रलाल श्रेष्ठ र लक्ष्मण कार्की विरुद्ध पनि मुद्दा दायर भएको अख्तियारले जनाएको छ। आयोगले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालसँग सम्बन्धित जग्गा हिनामिनामा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेतको संलग्नता देखिएको जिकिर गर्दै बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। तत्कालीन प्रधानमन्त्री नेपालले मन्त्री परिषदमा ठाडो प्रस्ताव मार्फत कानुनी प्रक्रिया नपुगी पतञ्जलीलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टाको स्वीकृति दिलाएको अख्तियारको दावी छ। यो निर्णय 2066 साल माघ 18 गतेको विधेयक समितिको निर्णय कार्यान्वयन गर्नु अघि नै भएको देखिएको अख्तियारको भनाइ छ। मन्त्री परिषदको 2066 साल फागुन 6 गतेको बैठकबाट पतञ्जलीलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरिएको पनि अभियोग पत्रमा उल्लेख छ। त्यसअनुसार तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरेले मालपोत कार्यालयलाई पत्राचार गरी निर्णय कार्यान्वयन गराएको अख्तियारको भनाइ छ। तर मिति 2065 साल माघ 15 गते नै पतञ्जलीले सो जग्गा सनराइज बैंकबाट कर्जा लिन धितो राखिसकेको थियो। अझ अर्को कुरा, उक्त जग्गा जफत तथा सरकारी सार्वजनिक कायम हुनुपर्ने प्रकृतिको रहेको र त्यसलाई मनु घिमिरेसहित 8 जनालाई बिक्री गरेको पाइएको छ। ती व्यक्ति पतञ्जलीसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्धित रहेको अख्तियारको ठहर छ। कम्पनीको कर्जा चुक्ता नभएको अवस्थामा झुठा विवरण प्रस्तुत गरी मालपोत कार्यालय मार्फत फुकुवा गरिएको आयोगको भनाइ छ। पुनः उही जग्गा पुनः धितो गराउन पनि तत्कालीन सनराइज बैंकले प्रक्रियागत त्रुटि गर्दै प्रत्यक्ष लाभार्थीहरूलाई साथ दिएको आयोगको भनाइ छ।
अख्तियारले काभ्रे पलाञ्चोकको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनको लागि पतञ्जलीले हदबन्दी भन्दा बढी जग्गा खरिद गरेको, उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गरेको सम्बन्धमा नेपाल समेत 93 जनाले सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको जिकिरसहित आरोपपत्र दायर गरेको हो। 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा गैरकानूनी रूपमा बिक्री तथा हिनामिना भई भ्रष्टाचार भएको अख्तियारको भनाइ छ। यिनै कार्यहरूमा पूर्व प्रधानमन्त्री माधव नेपालको भूमिका देखिएकोले भ्रष्टाचार निवारण ऐन अन्तर्गत मुद्दा दायर गरिएको हो। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार बिगो मागदाबी भएको छ। नेपालको इतिहासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पहिलोपटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा दायर भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। नेपाल प्रधानमन्त्री भएका बेला पतञ्जली योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदको निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो। सोही प्रकरणमा नेपाललाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। आयोगले मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचारको मुद्दा चलेको पनि यो पहिलो पटक हो। नेपाल अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन भए यता भ्रष्टाचारको मुद्दा खेप्ने पहिलो पूर्व प्रधानमन्त्री बन्नु भएको छ। बहुदल अघि पञ्चायतकालमा तत्कालीन प्रधानमन्त्री तुलसी गिरी विरुद्ध पनि भ्रष्टाचारको मुद्दा चलेको थियो। गिरी नेतृत्वको मन्त्री परिषदले दिएको गलैँचा छुट सम्बन्धी निर्णय विरुद्ध मुद्दा दर्ता भएको थियो। एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सांसद पद निलम्बन भएको छ। उहाँ विरुद्ध बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै नेपालको सांसद पद निलम्बन भएको हो। पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा आयोगले नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। भ्रष्टाचार विरुद्ध मुद्दा किनारा नलागेसम्म सांसद पद स्वतः निलम्बन हुने व्यवस्था छ। यसैबीच भ्रष्टाचार मुद्दा लागेपछि गृह जिल्ला रौतहटमा रहनुभएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल काठमाडौँ फर्कँदै हुनुहुन्छ। उहाँ बुधबार गृह जिल्ला रौतहट पुग्नु भएको थियो। पार्टी कार्यक्रममा सक्रिय रहेकै बेला भ्रष्टाचारमा मुद्दा दायर भएको थाहा पाएपछि नेपाल काठमाडौँ फर्कन लाग्नु भएको हो। उहाँ काठमाडौँ फर्किएपछि पार्टीको बैठक बसेर आधिकारिक धारणा सार्वजनिक गर्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जानकारी दिनुभयो। मैले पनि मुद्दा दायर भएको कुरा समाचारहरूबाट थाहा पाएँ। त्यसपछि उहाँ कहाँ हुनुहुन्छ भनेर खोजी गरेको थिएँ, गौर हुनुहुँदो रहेछ। नेता खनालले भन्नुभयो, उहाँ फर्किएपछि पार्टीको बैठक बसेर घटनाबारे प्रतिक्रिया दिन्छौँ। अध्यक्ष नेपाल सिमरा विमानस्थलबाट काठमाडौँ फर्कँदै हुनुहुन्छ। बुद्ध एयरको विमान मार्फत उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ। नेता नेपालले आफूले अहिलेसम्म भ्रष्टाचार नगरेको बताउनु भएको छ। पार्टी कामको सिलसिलामा रौतहटमा रहनुभएका नेपालले पार्टी कार्यालयमा जिल्ला नेताहरूसँगको भेटमा यस्तो बताउनु भएको हो। मैले आजसम्म कहिल्यै कुनै भ्रष्टाचार गरेको छैन, तर म विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएका समाचारहरू आएका छन्। त्यसैले म अब काठमाडौँ जाँदैछु, नेपालले भन्नुभएको थियो। उहाँले आफू सधैँ सुशासनको पक्षमा अडिग रहेकाले कसैले भ्रष्टाचारी सिद्ध गर्न नसक्ने भन्दै कार्यकर्तालाई निराश नहुन आग्रह गर्नुभएको एक जिल्ला नेताले बताउनुभयो। संसदमा निलम्बित सांसदको संख्या 4 पुगेको छ। 275 सदस्यीय प्रतिनिधि सभाका 4 सांसद निलम्बनमा रहँदा अर्का एकजना फरार रहेका छन्। बिहिबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा लागेको छ। पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेसँगै उहाँको सांसद पद स्वतः निलम्बनमा परेको छ। यो सँगै 4 मङ्सिर 2079 सम्पन्न चुनावबाट निर्वाचित भएका प्रतिनिधि सभा सदस्यहरूमध्ये 4 जना सांसद निलम्बनको अवस्थामा रहन पुगेका हुन्। नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेत 1 जेठ 2082 देखि निलम्बनमा छन्। टेरामक्स प्रकरणमा संलग्न रहेको आरोपमा बस्नेत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेसँगै उहाँको सांसद पद स्वतः निलम्बनमा परेको हो। बस्नेत सिन्धुपाल्चोक 2बाट निर्वाचित सांसद हुनुहुन्छ। सांसदहरू रवि लामिछाने र टोपबहादुर रायमाझी निलम्बनमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहनुभएका प्रतिनिधि सभा सदस्य रवि लामिछाने सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएसँगै उहाँ निलम्बनमा पर्नु भएको हो। लामिछाने 8 पुस 2081 देखि निलम्बनमा हुनुहुन्छ। उहाँ चितवन निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुनुहुन्छ। नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी निलम्बनमा छन्। उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका छन्। सहकारीको बचत अनियमितताको आरोप लागेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद गीता बस्नेत एक वर्षदेखि फरार छन्। बस्नेत विरुद्ध 14 वैशाख 2081 पक्राउ पुर्जी जारी भएको थियो। त्यसयता उनी फरार छन्। नवलपुरको काउसती स्थित छिपछिपे उपभोक्ता सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा पक्राउ पुर्जी जारी भएपछि उनी फरार भएकी हुन्। छिपछिपे सहकारीबाट 16 करोड 58 लाख हिनामिनाको विषयमा अनुसन्धान हुँदा सांसद बस्नेत सञ्चालक रहेको बर्दिया स्थित कृष्णसार रिसोर्टमा 96 लाख ऋण लगानी भएको खुलेको थियो। चितवनको सनराइज सहकारीबाट 3 जना व्यक्तिको नाममा करिब 9 करोड लगेर रिसोर्टमा लगानी भएको प्रहरीको प्रतिवेदनमा उल्लेख छ। बर्दियाको नमस्ते सहकारीबाट सञ्जीव कुमार महतोको नाममा समेत 25 लाख निकालेर रिसोर्टमा लगानी भएको छ। नवलपरासीको छिपछिपे, चितवनको सनराइज र बर्दियाको नमस्ते सहकारी ठगीमा संलग्न रहेको आरोप लागेकी सांसद बस्नेत भने पक्राउ पुर्जी जारी भएता एक वर्षदेखि फरार भएकी हुन्। एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले पार्टी अध्यक्ष नेपाल विरुद्ध अख्तियारले विशेष अदालतमा दायर भ्रष्टाचार मुद्दा प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा भएको आरोप लगाउनुभयो। यो पूर्वाग्रहपूर्ण छ। यसबारेमा पहिले नै अख्तियारले मुद्दा चलाउन नपर्ने चिठी दिइसकेको छ। अहिले मुद्दा दायर गर्नु किन पर्यो? पाण्डेले भन्नुभयो, अख्तियारले तामिलेमा लगेको केस हो, ओलीजीको निर्देशनमा भएको कुरा हो। यो पार्टीको बैठक बसेर थप धारणा सार्वजनिक गरिने पाण्डेले बताउनुभयो। भ्रष्टाचार मुद्दा दायर भएसँगै पूर्व प्रधानमन्त्री नेपालको सांसद पद पनि निलम्बनमा परेको छ। बिहिबार बिहान बारा पुग्नुभएका अध्यक्ष माधव कुमार नेपालले अहिलेको सरकारलाई हटाउला भन्ने कल्पना कसैलाई नगर्न टिप्पणी गर्दै भ्रष्टाचार नियन्त्रणमा ध्यान दिन सुझाव दिनुभएको थियो। सिमरा विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, यो सरकारले बुद्धि पुर्याओस्, देशको विकासको काममा ध्यान केन्द्रित गरोस्, भ्रष्टाचारलाई नियन्त्रण गरोस्, सुशासनको प्रत्याभूति गरोस्, दूरगामी महत्त्वका परियोजनाहरूमा ध्यान दियोस्। देशको अर्थतन्त्रको आधार भनेको कृषि नै हो, त्यसैले कृषिजन्य तथा खानीजन्य उद्योगहरू जलविद्युतमा आकर्षित गरौँ। नेपालले धेरै नेताहरूले सत्ताको लाभ मात्रै लिन थालेकोले जनतामा विकल्पको चाहना देखिएको टिप्पणी पनि गर्नुभयो। उहाँले गृहमन्त्रीको राजीनामाको विषय संसदमा कुरा उठ्ने बित्तिकै राजीनामा दिनुपर्ने भए झण्डै 12वटा मन्त्रालयको विषयमा कुरा उठेकोले सबै मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति आउन सक्ने उहाँले बताउनुभयो। राजावादीहरूको आन्दोलनलाई लिएर अध्यक्ष नेपालले एउटा वंशको दास बन्ने कुरालाई स्वीकार्न नसकिने टिप्पणी गर्नुभएको छ। राजपरिवारका सदस्य अर्थतन्त्रमा महारथी भई राजनीतिमा आउनु, अर्थशास्त्री बनाइदिउँला, परिआयो भने अर्थमन्त्री पनि बनाइदिउँला, कुनै ठूलो कुरा भएन, अध्यक्ष नेपालले भन्नुभयो। तर राजा बन्ने कल्पना नगरे हुन्छ। हामी आफ्नो टाउकोमा अर्को वज्र प्रहार हुने र एउटा वंशको दास बन्ने कुरालाई स्वीकार्ने पक्षमा छैनौँ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा लागेको र यो धेरै दुखद घटना भएको बताउनु भएको छ। यो घटनाबारे भर्खर सुनियो, यसबारेमा पार्टीभित्र पनि कुनै छलफल भएको छैन, घटनाक्रमको समग्र जानकारी पनि प्राप्त भइसकेको छैन, तर घटना धेरै दुखद छ। खनालले भन्नुभयो, यसबारेमा सबै तथ्य बुझेर मात्र प्रतिक्रिया दिनु उपयुक्त छ। उहाँले नेपालको इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा दायर भएको घटनालाई सामान्य रूपमा लिन नहुने बताउनुभयो। के भएको हो, कसो हो, पूर्वाग्रह हो वा अन्य केही छ, तर पूर्व प्रधानमन्त्रीमाथि मुद्दा लागेको घटना नेपालकै इतिहासमा यो पहिलो हो, खनालले भन्नुभयो। विषय बडो गम्भीर हो, यस्ता कुरामा हचुवामा टीका टिप्पणी गर्नु राम्रो होइन। नेपाल प्रधानमन्त्री भएका बेला पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। सरकारबाट हदबन्दी छुटमा पाएको उक्त जग्गा पछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो। नेकपा माओवादी केन्द्रले संसदमा गृहमन्त्री रमेश लेखकलाई बोल्न दिनुपर्ने पक्षमा रहेको संकेत देखाएको छ। बिहिबार बिहान अध्यक्ष प्रचण्ड निवास कुमलटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा भएको छलफल अनुसार गृहमन्त्री रमेश लेखकलाई बोल्न दिएर उनको जवाब सुन्नुपर्ने पक्षमा नेताहरूले धारणा राखेपछि माओवादीले यस्तो संकेत देखाएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले जवाफ दिन्छु भनिरहनु भएको छ। यस्तो अवस्थामा उहाँलाई बोल्न दिएर कुराहरू सुन्नुपर्छ। उहाँका कुरामा चित्त बुझेन भने अरू प्रश्न गर्न पाइन्छ। माओवादीका एक पदाधिकारीले भनेका छन्, घटना र उठेका विषयमा कस्तो जवाफ आउँछ भन्ने विषयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। माओवादी उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटाले सत्ता पक्षमा रहेका राजनीतिक पार्टीसहित विपक्षमा रहेका राजनीतिक पार्टीहरूसँग सदनको अवरोध खुलाउने विषयमा छलफल गर्ने बताउनुभयो। दुवै पक्षसँग छलफल गर्नुपर्नेछ, आज त्यो कुराकानी हुन्छ। पदाधिकारी बैठकपछि सापकोटाले भन्नुभयो, हामी सकेसम्म यो महत्त्वपूर्ण र गम्भीर विषय भएकाले छानबिनका लागि पनि वातावरण बनाउनुपर्छ र सदनमा छलफलको वातावरण पनि बनाउनुपर्छ भन्ने आजको छलफलको निष्कर्ष छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा वा छानबिन समिति नबनेसम्म प्रतिनिधि सभा बैठक चल्न नदिने राष्ट्रिय स्वतन्त्र पार्टीको अडान छ। उक्त अडानमा माओवादीले पनि साथ दिएकाले मंगलबार र बुधबारको बैठक सूचना टाँसेर स्थगित हुँदै आएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले उपाध्यक्ष तथा पूर्व सभामुख अग्नि सापकोटा पक्राउ पर्ने डरले माओवादी केन्द्र संसद खोल्न तयार भएको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख अग्नि सापकोटा पक्राउ पर्ने डरले संसद खोल्न माओवादी तयार भएको देखिन्छ। गृहमन्त्री रमेश लेखक र नारायणकाजी श्रेष्ठबीच भेटघाट, भिजिट भिसामा गृहमन्त्रीलाई बचाउने, सरकारले माओवादी नेताहरू अग्नि सापकोटा र सांसद सूर्यमान दोङलाई पक्राउ नगर्ने, गृहमन्त्रीको राजीनामाबाट पछाडि हट्यो माओवादी। शाहीले यसलाई शक्ति र सत्ता कति शक्तिशाली हुन्छ भन्ने उदाहरण भएको उल्लेख गर्नुभएको छ। यसलाई लक्षित गर्दै उहाँले अवस्था सुधार्न व्यवस्था सुधार गर्नै पर्ने जिकिर गर्नुभएको छ। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले आफ्नो मुद्दाबारेको सर्वोच्च अदालतको आदेश पूर्णपाठ हेरेर मात्र टिप्पणी गर्ने बताउनु भएको छ। खुमलटारमा पदाधिकारी बैठकपछि उहाँले भन्नुभयो, अहिले आदेशको लिखित पनि आएको छैन, पुरै अध्ययन गर्नुपर्छ। मैले हिजोदेखि भन्दै आएको कुरा हो, अहिले छलफल गर्नुपर्ने आवश्यकता छैन। उहाँले यो विषयमा आफ्नै ढङ्गले प्रचार गरिएको भन्दै ती प्रचारमा कुनै सत्यता नभएको जिकिर गर्नुभयो। जब पूर्णपाठ आउँछ त्यो राम्रोसँग अध्ययन गरेपछि राम्रोसँग टिप्पणी गर्नुपर्छ। अदालती कुरामा अधुरो अपुरो टिप्पणी गर्नु हुँदैन, सापकोटाले भन्नुभयो। काभ्रेका अर्जुन लामाको अपहरण र हत्या सम्बन्धी मुद्दामा 12 वर्षपछि सर्वोच्चले बुधबार उत्प्रेषण आदेश जारी गरेसँगै सापकोटा सहित पूर्व ऊर्जा मन्त्री एवं काभ्रे एकका माओवादी सांसद सूर्यमान दोङ विरुद्ध अनुसन्धानको बाटो खुलेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले छिट्टै संसद सुचारू हुने बताउनु भएको छ। जनकपुर धाममा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले कांग्रेस र एमालेको गठबन्धन बनेको र राम्रोसँग अघि बढिरहेको समेत उल्लेख गर्नुभयो। कांग्रेस र एमालेको गठबन्धन भएको तपाईहरूलाई थाहै छ, देउवाले भन्नुभयो, यो राम्रोसँग चलिरहेको छ। बजेटबाट कोही खुसी हुँदैनन्, आलोचना त भइरहन्छ, के भएर कतिपय कुराहरूमा असहमति होला, तर भए पनि आखिर बजेट आएको छ, अब त खुल्नुपर्ने हो, अब खुल्छ, किन राजीनामा दिने भने। वर्तमान सरकार 84 सम्मै राम्रोसँग सञ्चालन समेत हुने उहाँको दावी छ। चैत्र 15 गते तिनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनमा संलग्न आरोपमा पक्राउ परी हाजिरी जमानीमा छुटेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र सांसद धवल शमशेर सम्पर्कविहीन भएका छन्। उनलाई जिम्मा जमानीमा लिने कानून व्यवसायी र स्वकीय सचिवले काठमाडौँ जिल्ला अदालतमा बयानका लागि उपस्थित नगराएका हुन्। जिम्मा जमानीमा लिने मिश्रका कानून व्यवसायीहरू बसन्त ब्लोन र श्यामबहादुर शाही तथा शमशेरका स्वकीय सचिव उमेश विष्टलाई जनही 25,000 रुपियाँ जरिमाना तिराउने निर्णय प्रहरीले गरेको छ। जिम्मा जमानीमा लानेलाई जनही 25,000 रुपियाँ तिराउने निर्णय भएको जिल्ला प्रहरी परिसर काठमाडौँको प्रवक्ता एसपी अपिल बोहराले बताउनुभयो। तिनकुने घटनामा संलग्न आरोपमा मुद्दा दायर भएका मेडिकल व्यवसायी दुर्गा प्रसाईसहित 50 जनाको काठमाडौँ जिल्ला अदालतमा थुन्चेक बहस चलिरहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतको न्याय सम्पादनमाथि प्रश्न उठाउनु भएको छ। निषेधित क्षेत्र घोषणाको सवालमा आएको आदेशप्रति उहाँले असन्तुष्टि जनाउनु भएको हो। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, थरी थरीको न्याय। माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्न निषेध गरिँदा सर्वोच्च अदालतले तत्काल सो निषेधित क्षेत्र खुल्ला गर्न आदेश दिएको थियो, तर सिङ्गो महानगरपालिका निषेधित क्षेत्र घोषित गर्दा रिट दर्ता गर्न पनि सर्वोच्च अदालत तयार भएन। न्यायको नौसिङ हुन्छ भन्थे, हो रहेछ। राजावादीहरूको प्रदर्शनलाई लक्षित गरेर सरकारले जारी गरेको निषेधाज्ञा र त्यस विरुद्ध परेको मुद्दामा सर्वोच्चको आदेशलाई लक्षित गरेर उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। गृहमन्त्री रमेश लेखकले इलाका प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्न सरकारले प्रक्रिया अघि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो जानकारी दिनुभएको हो। हालसम्म जिल्ला प्रशासन कार्यालयबाट मात्रै नागरिकता दिने व्यवस्था छ। समितिको बैठकमा बिहिबार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ताहरूसँग छलफल भएको थियो। सो बारेमा उठेका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री लेखकले जिल्ला सदरमुकाम टाढा हुने र आवजावतमा झमेला र खर्चिलो हुने भएकाले झनै जटिलता हुने स्थितिलाई मध्यनजर गर्दै सरकारले नजिकको इलाका प्रशासन कार्यालयबाट पनि नागरिकता प्राप्त हुन सकोस् भनेर इलाका प्रशासन कार्यालयबाट पनि नागरिकताको व्यवस्थापन गर्ने कुरा अगाडि बढाइएको जानकारी दिनुभयो। गृहमन्त्री लेखकले जिल्ला प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्दा समस्या नहोस् र सहजता प्रदान होस् भन्ने ध्येयले सरकारले 77वटै जिल्ला प्रशासन कार्यालयमध्ये अधिकांशमा मेसिन नै राखेर टोकन पद्धति सुरु गरिएको बताउनुभयो। मेसिन उपलब्ध हुन नसकेको केही जिल्ला प्रशासनमा पहिला पुग्नेको लिखित नाम टिपेरै भए पनि टोकन पद्धति दिने प्रचलन सुरु भएको र यसले केही सहजता ल्याएको जिकिर गर्नुभयो। गृहमन्त्री लेखकले बाबुले सहजता प्रदान नगरेसम्म सन्तानले नागरिकता पाउन नसक्ने स्थितिले धेरै जटिलता उत्पन्न गरेको भन्दै त्यसलाई सहज बनाउने गरी विधेयक ल्याइएको बताउनुभयो।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 छिटो सदनबाट पारित गर्ने गरी अघि बढिरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। समितिको बैठकमा बिहिबार नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ताहरूसँग छलफल भएको हो। छलफलमा सबै सदस्यहरूको चाहना यो विधेयक छिटो सदनमा लैजानुपर्ने रहेको उहाँको भनाइ छ। सभापति खतिवड़ाले ब्रिटिस आर्मीमा काम गर्ने र NRNA को बारेमा पनि सरकारले एउटा धारणा बनाउनु पर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रको भातृ संगठन मानिएको यङ कम्युनिस्ट लिग YCL को नेतृत्व छनौट प्रक्रिया पेचिलो बनेको छ। जेठ 18 गतेबाट प्रज्ञा भवन कमलादीमा सुरु भएको तेस्रो राष्ट्रिय सम्मेलन नेतृत्व छनौटमा आकांक्षीहरूबीच सहमति नहुँदा पेचिलो बनेको हो। सम्मेलनबाट राजनीतिक तथा संगठन मंगलबार नै पारित भइसकेको छ। नेतृत्व छनौट विवादलाई सहजीकरण गर्ने विषयमा बिहिबार बिहान बसेको पदाधिकारी बैठकले सहमतिबाट नै नेतृत्व चयन गर्न संगठनको नेतृत्वलाई नै जिम्मा दिने निर्णय गरेको थियो। YCL पार्टीको नेतृत्व निर्माण गर्ने एक महत्त्वपूर्ण सहायक संगठन भएकाले सहमतिबाट नै अध्यक्ष छनौट गर्न पार्टीले जोड दिएको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। पार्टीको सहायक संगठन YCL उत्तराधिकारी निर्माण गर्ने एक महत्त्वपूर्ण संगठनको सम्मेलनको बारेमा अध्यक्ष प्रचण्डले विस्तृत रिपोर्ट पेश गर्नुभएको थियो। यी सबै विषयलाई हेरेर अधिकतम पहल कदमी गरिराख्नु भएको छ। सर्वसम्मतिका आधारमा नेतृत्व चयन हुनुपर्छ। YCLका इन्चार्ज अध्यक्ष लगायत अन्य नेताहरूलाई समेटेर विस्तृत रिपोर्ट पेश गर्न भन्नुभएको छ। आशा छ सहमतिबाट नै नेतृत्व टुङ्गिन्छ, उहाँले भन्नुभयो। नेतृत्व कसरी चयन गर्ने भन्ने विषयमा मोटामोटी कुरा भएको छ। नाममा ठ्याक्कै कुरा भएको छैन, तर नेतृत्व योग्य, क्षमतावान, ऊर्जावान लिडरसिप हुनुपर्छ। त्यसलाई बडो निष्पक्षतापूर्वक पार्टीले सहजीकरण गर्नुपर्ने निष्कर्ष छ। पार्टीको निर्णयअनुसार अहिले इन्चार्ज रामप्रसाद सापकोटा देवशिखा, निवृत्तमान अध्यक्ष सुबोध शेर्पालीले गृह कार्य गरिरहनु भएको छ। नेतृत्व छनौटका लागि सर्वसम्मत र निर्वाचन प्रक्रिया सँगसँगै अगाडि बढिरहेको शेर्पालीले दावी गर्नुभयो। कसलाई अध्यक्ष बनाउने भन्ने विषयमा नटुङ्गिएको उहाँले जिकिर गर्नुभयो। निर्वाचन प्रक्रिया पनि अगाडि बढिरहेको छ, सहमतिको प्रयास पनि भइराखेको छ। सहमति भएन भने निर्वाचन प्रक्रिया अगाडि बढ्छ, उहाँले भन्नुभयो। कसलाई अध्यक्ष बनाउने भन्ने विषयमा केही टुङ्गो लागेको छैन। आकांक्षीहरू बीचमा छलफल चलिरहेको छ। माओवादीका एक पदाधिकारीका अनुसार सहमत नभई निर्वाचनबाट नेतृत्व छान्न पाउने अधिकार प्रतिनिधिलाई दिनुपर्ने बताउनु भएको छ। पार्टीको बैठकले सकेसम्म सर्वसम्मतिबाट नेतृत्व छनौट गर्ने भनिएको हो। पार्टीले हस्तक्षेप गरेर होइन, आकांक्षी बीच नै सहमतिबाट नेतृत्व छनौट गर्ने भनिएको हो। सहमति नभई निर्वाचन प्रक्रियाबाट नेतृत्व छान्ने अधिकार प्रतिनिधिलाई दिनुपर्छ। यो नै सबैभन्दा लोकतान्त्रिक पद्धति हो, ती नेताले भनेका छन्। यसै विषयमा निर्वाचन प्रक्रियाबाट नेतृत्व छनौट गर्ने संगठनको अधिकारलाई अंकुश लगाउन खोजिएको हो भन्ने प्रश्नमा प्रवक्ता सापकोटाले त्यस्तो नभएको जिकिर गर्नुभयो। निर्वाचन हुँदै हुँदैन भन्ने होइन, तर दुनियाँमा जहाँसुकै र हाम्रोमा पनि सबभन्दा लोकतान्त्रिक प्रक्रिया भनेको सर्वसम्मत नै हो। भोलि वाइसेल सञ्चालन गर्न, गुणात्मक काम गर्न सहमति नै सर्वोत्तम विकल्प हो, उहाँले भन्नुभएको छ। नेकपा एमाले निकट निजामती कर्मचारीहरूको संगठन नेपाल निजामती कर्मचारी संगठनले तीनवटै तहमा कार्यरत कर्मचारीलाई निजामती कर्मचारीको परिभाषामा समावेश गर्न माग गरेको छ। संगठनको केन्द्रीय कार्यसमितिको दोस्रो बैठकले गरेका निर्णय सार्वजनिक गर्न बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै संगठनले तीन तहको कर्मचारीलाई निजामती कर्मचारीको परिभाषामा समावेश गरी कर्मचारी तथा ट्रेड युनियन मैत्री संघीय निजामती सेवा ऐन जारी गर्न माग गरेको हो। संगठनले अघि सारेका मागहरू पूरा नभई चरणबद्ध आन्दोलन अगाडि बढाउने समेत बैठकले निर्णय गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै संगठनकी अध्यक्ष भवानी नेउपाने दाहालले नेपाल निजामती कर्मचारी संगठनले कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको आवाज उठाउँदै आएको बताउनुभयो। उहाँले आफूहरूले नासुहरूको माग पूरा गर्नको लागि मात्र आफूहरू आन्दोलित नभएको स्पष्ट पार्नुभयो। उहाँले संगठनले विगतमा अघि सारेका मागहरू सम्बोधन हुनुपर्ने आफूहरूको माग रहेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल कर्मचारी निजामती कर्मचारी संगठन कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको आवाज उठाउने संगठन हो। हामीले ट्रेड युनियन अधिकार प्राप्त गर्दै गर्दा हामीलाई उपसचिवसम्म दिने गरी संकल्प प्रस्ताव पारित भएको थियो। आज हामीले कार्यालय सचिवको पनि कुरा उठाउनुपर्छ, मुख्य सचिवको पनि कुरा उठाउनुपर्छ। हामीले आज नासुको कुराको लागि मात्रै आन्दोलन गरेको होइन, सबैले स्पष्ट भन्नुपर्छ। हामीले विगतमा उठाएका 85 बुँदे माग अगाडि सारेर आन्दोलनमा उत्रिएका हौँ। निजामती कर्मचारीको 3 वर्षदेखि तलब बढेको छैन। राष्ट्र बैंकले 4% महँगी बढेको देखाएको छ। हामी यसका विरुद्ध पनि आन्दोलन गर्न बाध्य भएका हौँ। कुनै पनि पदमा 5 वर्ष सेवा अवधि भएका कर्मचारीलाई एक तह र 10 वर्ष सोभन्दा बढी सेवा गरी योग्यता पुगेका कर्मचारीलाई एक श्रेणी बढुवा गर्नुपर्ने संगठनको माग छ। सरकारले संसदको यही अधिवेशनबाट संघीय निजामती सेवा विधेयक पारित गर्ने तयारी गरेको छ।
संघीय निजामती सेवा सम्बन्धी कतिपय प्रावधानहरूप्रति आपत्ति जनाउँदै कर्मचारीहरूले सिंहदरबार केन्द्रित धरना जारी राखेका छन्। नागरिक सेवा मैत्री एवं कर्मचारी मैत्री ऐन जारी गर्नुपर्ने भन्दै नेपाल निजामती कर्मचारी संगठनको अगुवाईमा कर्मचारीहरूले बिहिबार पाँचौं दिन पनि धरना कार्यक्रम जारी राखेका हुन्। कर्मचारीको वृत्ति विकास हुने खालको ऐन प्रस्ताव नगरिएको भन्दै कर्मचारीहरूले निरन्तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना दिँदै आएका छन्। नेपाल कर्मचारी निजामती कर्मचारी संगठनका वरिष्ठ उपाध्यक्ष प्रभास शाहले जेठ 25 देखि आन्दोलनको स्वरूप परिवर्तन गरेर देशभर आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले सिंहदरबारबाटै देश चलाइरहेको सरकारले सिंहदरबारभित्र राखेका आफ्ना मागहरू नसुनेको आरोप लगाउनुभयो। शाहले भन्नुभयो, धरना कार्यक्रम गर्न लागेको आज 5 दिन भयो, भोलिसम्म धरना मार्फत सांकेतिक आन्दोलन गर्छौं। हामीले सुनाउन नसकेको हो कि सुन्न नचाहेको, त्यसकारण हामीले आगामी आइतबारदेखि आन्दोलनका नयाँ कार्यक्रमहरू ल्याउँछौं। ऐन तत्काल जारी होस्। निजामती कर्मचारीको हक अधिकार सुनिश्चित गर्नुपर्ने माग राख्दै कर्मचारीका ट्रेड युनियनहरूले आन्दोलनका कार्यक्रमहरू गर्दै आएका छन्। कैलालीको घोडाघोडी नगरपालिकामा बिहिबार बिहान भएको मोटरसाइकल दुर्घटनामा एकजनाको ज्यान गएको छ भने दुईजना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत घोडाघोडी नगरपालिका स्थित भालु फटामा बिहान करिब 4:15 बजे से 6 प 4436 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडकमा बिग्रिएर रोकेको सुदूरपश्चिम प्रदेश 01002 त 5158 नम्बरको ट्र्याक्टरको इन्जिन नभएको ट्रलीमा ठोकिएको थियो। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार घोडाघोडी नगरपालिका 2 का 24 वर्षीय राधेश्याम चौधरी गम्भीर घाइते भए। उपचारका लागि घोडाघोडी अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले जानकारी दिनुभयो। मोटरसाइकल चालक घोडाघोडी नगरपालिका 3 का 21 वर्षीय शङ्कर चौधरीको टाउकोमा गम्भीर चोट लागेको छ। उनको अवस्था चिन्ताजनक रहेको र धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी मोटरसाइकलमै सवार अर्का व्यक्ति 22 वर्षीय अर्जुन चौधरीको बायाँ खुट्टाको घुँडामा चोट लागेको छ। उनको घोडाघोडी अस्पतालमा उपचार भइरहेको डीएसपी सिंहले जानकारी दिनुभएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। विदेशबाट आएका बुवालाई स्वागत गरेपछि एक युवकले बसेकै होटलमा आत्महत्या गरेका छन्। गौशाला पिङ्गला स्थान स्थित होटल प्राइम सुइटमा नवलपरासी पालीनन्दन गाउँपालिका 6 का 24 वर्षीय निराजन चौधरीले आत्महत्या गरेका हुन्। प्रहरीका अनुसार मलेसियाबाट फर्किएका बुवा वीरेन्द्र चौधरीलाई स्वागत गरेपछि उनी उक्त होटलको कोठा नम्बर 403 मा बसेका थिए। बुबा आमा चाहिँ 406 नम्बरमा थिए। बिहिबार बिहान ढिलोसम्म कोठा नखोलेपछि प्रहरीले ढोका फोडेर हेर्दा उनी मृत फेला परेका हुन्। उनी होटलको बेड सजाउन राखिने कपडाको टुक्राले घाँटीमा पासो लगाई पंखामा झुन्डिएका थिए। कैलाली जिल्लाका विभिन्न स्थानहरूबाट चोरी गरिएका मोटरसाइकलसहित 4 जना पक्राउ परेका छन्। जेठ 20 गतेका दिन जिल्ला प्रहरी कार्यालय कैलाली अन्तर्गत इलाका प्रहरी कार्यालय सुखडबाट प्रहरी निरीक्षक रमेश दत्त अवस्थीको कमान्डमा खटिएको टोलीले घोडाघोडी नगरपालिका 1 लोहारपुर र सो क्षेत्र वरपरका जंगलहरूबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका मध्ये 2 जना यसअघि पनि चोरी मुद्दामा संलग्न रही जेल सजाय भुक्तान गरिसकेका थिए। पक्राउ पर्नेमा घोडाघोडी नगरपालिका 2 साढेपानीका 22 वर्षीय मदन सार्की, घोडाघोडी 1 लोहारपुरका 14 वर्षीय निराजन शाही, घोडाघोडी 10 पहलमानपुरका 23 वर्षीय जितेन्द्र चौधरी र घोडाघोडी 1 लक्ष्मीपुरका 14 वर्षीय अर्का एकजना रहेका छन्। उनीहरूमध्ये केही व्यक्तिले चोरी गरिएका मोटरसाइकलहरू सस्तो मूल्यमा खरिद गरी नाफा कमाउँदै पुनः बिक्री गर्दै आएको प्रहरीको भनाइ छ। उनीहरूको साथबाट चोरी गरिएका 8वटा मोटरसाइकल समेत बरामद गरिएको छ। बरामद मोटरसाइकलहरूमध्ये केही नम्बर प्लेट विहीन छन् भने केहीमा फरक फरक जिल्ला तथा प्रदेशको नम्बर प्लेट टाँसिएको पाइयो। ती मोटरसाइकलहरूमध्ये हिरो कम्पनीको सुपर स्प्लेन्डर र बजाज कम्पनीका पल्सर मोडलका मोटरसाइकलहरू प्रमुख रहेका छन्। पक्राउ परेका चारैजनालाई जिल्ला अदालत कैलालीबाट म्याद थप गरी इलाका प्रहरी कार्यालय सुखडको हिरासतमा राखी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीका अनुसार मोटरसाइकल चोरीको गिरोहबारे थप अनुसन्धान। काभ्रेमा बालुवा बोकेको टिप्परमा आगलागी भएको छ। पाँचखाल नगरपालिका 5 तल्लो जिपलाइन स्थित अरनीको राजमार्गमा बा 2 क 6125 नम्बरको टिप्परमा आगलागी भएको हो। एक्कासी गति बढ्न थालेपछि चालक नवराज शिवाकोटीले टिप्पर रोकेर पम्पको तार र फ्युज निकाल्न लाग्दा आगलागी भएको प्रहरीले बताएको छ। आगलागी राति 1:30 बजे नियन्त्रणमा आएको थियो। टिप्पर पाँचखालबाट भक्तपुर जाँदै थियो। आज जुन 5 अर्थात् विश्व वातावरण दिवस। प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व नाराका साथ विश्वका विभिन्न मुलुकहरूमा यो दिवस मनाइँदैछ। देशका विभिन्न स्थानमा पनि यो दिवस विविध कार्यक्रमका साथ मनाइएको छ। संयुक्त राष्ट्रसङ्घले आह्वान गरे बमोजिम सन् 1973 देखि प्रत्येक वर्ष जुन 5 तारिकलाई विश्व वातावरण दिवसको रूपमा मनाउन थालिएको हो। आज दक्षिण कोरियामा विशेष कार्यक्रमका साथ यो दिवस मनाइने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घका अनुसार हरेक वर्ष पृथ्वीमा 40 करोड टन प्लास्टिक जन्य फोहोर उत्पादन हुने गरेको, उत्पादित त्यस्तो फोहोरमध्ये त्यसको 10% मात्र पुनः प्रयोग हुने तथा 1 करोड 10 लाख टन प्लास्टिक नदी, तलाउ र महासागरमा विसर्जन हुने गरेको छ। आज गैरकानुनी रूपमा माछा मार्ने विरुद्धको सङ्घर्ष दिवस पनि हो। राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठन FAO को आह्वानमा सन् 2017 देखि यो दिवस मनाउन प्रारम्भ भएको हो। दिगो विकासका लक्ष्य हासिल गर्न गैरकानुनी रूपमा माछा मार्ने प्रवृत्ति अन्त्य हुनुपर्नेमा FAO को जोड छ। यसरी हरेक वर्ष 1 करोड 10 लाखदेखि 2 करोड 60 टन माछा मारिँदा अरबौं डलर हानि हुने गरेको FAO ले जनाएको छ। विश्व वातावरण दिवसको अवसरमा UNDP नेपालले काठमाडौँमा चित्रकला प्रदर्शनी आयोजना गर्यो। बिटिङ the plastic नारामा केन्द्रित प्रदर्शनीमा सुशीला कला प्रतिष्ठानका विभिन्न उमेर समूहका 60 जना विद्यार्थी कलाकारका रचनात्मक चित्रहरू राखिएको छ। वातावरणीय चुनौतीहरूमध्येको प्लास्टिक प्रदूषणले पारेको असरमा चित्रहरू केन्द्रित छन्। विश्व तापमान वृद्धि हुँदै गर्दा हिमालमा परेका असरदेखि हिमाल आरोहीले प्रयोग गरेका प्लास्टिक जन्य फोहोरले हिमाल र उच्च हिमाली क्षेत्रमा पाइने याकमा परेको असरलाई चित्रमार्फत देखाइएको छ। एकाडेमीकी प्रशिक्षक विपना महर्जनले प्रदर्शनीमा रहेका चित्रहरूले दर्शकलाई प्लास्टिक जन्य फोहोरको प्रयोग बढ्दै जाँदा वातावरण र मानव स्वास्थ्यमा पर्ने असर देखाएर दिगो व्यवस्थापन र रचनात्मक भूमिका निर्माणमा उत्प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रदर्शनीको मुख्य आकर्षक बनेको थियो हिमालको याकको चित्रकला। खेर गएको काठको फ्रेममा याकसहित बनाइएको चित्रकलाले सबैको ध्यान आकर्षण गरेको थियो, जहाँ हिमाली क्षेत्रमा हिमाल आरोहीले फालेका प्लास्टिकले याकसहित हिमाली क्षेत्रमा पारेको असर देखाइएको थियो। त्यसैगरी मानव स्वास्थ्यमा प्लास्टिकले पारेको प्रभाव, विश्व तापमान बढ्दै जाँदा हिमालहरूमा परेको असर लगायत प्रभाव झल्कने तस्बिरहरू पनि प्रदर्शनीमा राखिएको छ। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको आह्वानमा हरेक वर्षको जुन 5 मा वातावरण दिवस मनाउने गरिन्छ। कोशीटप्पु वन्यजन्तु आरक्षले सप्तकोशीमा डल्फिनको संख्यामा वृद्धि भएको जनाएको छ। वातावरण दिवसको अवसरमा आज आयोजित एक कार्यक्रममा आरक्षले 4 दिनसम्म गरिएको गणनाको परिणाम सार्वजनिक गरेको छ। यस वर्षको गणनामा अघिल्लो वर्षको तुलनामा 3वटा थप डल्फिनको संख्या बढेको पाइएको हो। आरक्षका वरिष्ठ संरक्षण अधिकृत भूपेन्द्र प्रसाद यादवका अनुसार हालको गणनामा 15 वयस्क, 5 अर्धवयस्क र 2 बच्चा डल्फिन गरी जम्मा 22वटा डल्फिन रेकर्ड गरिएको छ। उहाँले भन्नुभयो, यो तथ्याङ्क सप्तकोशीका लागि सकारात्मक र परिवर्तनको एक संकेत हो। यसलाई संरक्षण र प्रचार गर्न आवश्यक छ। यसअघि कोशीटप्पु वन्यजन्तु आरक्षले प्रत्येक वर्ष नियमित रूपमा डल्फिनको गणना गरेर संरक्षणका लागि आवश्यक कदम उठाउँदै आएको छ। यहाँ गङ्गेटिक प्रजातिको डल्फिन पाइन्छ, जुन दुर्लभ मानिन्छ। संरक्षण अधिकृत यादवले भन्नुभयो, डल्फिन सफा र गहिरो पानीमा बाँच्न मन पराउँछ, जसले यहाँको जलस्वास्थ्य र गुणस्तर रहेको सन्देश पनि दिएको छ। गणनामा राष्ट्रिय प्रकृति संरक्षण कोष, कोशी संरक्षण केन्द्र, श्री भीमकाली गुल्म तथा हिमाली प्रकृति संस्था लगायतले प्राविधिक सहयोग प्रदान गरेका थिए। सन् 2012मा 11 र 2017मा 17वटा डल्फिन देखिएका थिए। त्यसपछि आरक्षले डल्फिनको संरक्षणमा प्राथमिकता दिएको थियो। त्यसपछि वार्षिक गणनाको अभ्यास थालिएको आरक्षले जनाएको छ। कोशीटप्पु वन्यजन्तु आरक्षले सन् 2022मा 17 डल्फिन तथा 2023 र 24मा समान रूपमा 19 डल्फिनको गणना गरेको थियो। आरक्षले डल्फिनको संरक्षण र यसको प्राकृतिक आवासको रक्षा गर्न निरन्तर प्रयास गर्ने जानकारी दिएको छ। मध्य प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद जयसवालले प्रदेश सरकार महिला सशक्तिकरण, उद्यमशीलता प्रवर्धन र समग्र विकासमा केन्द्रित नीति तथा कार्यक्रम ल्याउने तयारीमा रहेको बताउनु भएको छ। जनकपुर धाममा आयोजित तरकारी तथा बाख्रा क्षेत्रमा संवेदनशील मूल्य श्रृङ्खला प्रमाणीकरण कार्यक्रममा उहाँले महिलाहरूलाई लक्षित योजनाहरूलाई आगामी बजेटमा विशेष प्राथमिकता दिइने जानकारी दिनुभयो। अब महिलालाई अघि ल्याउने, सक्षम बनाउने र उनीहरूको सहभागिता सुनिश्चित गर्ने समय आएको छ, उहाँले भन्नुभयो। मधेसमा कृषिको प्रचुर सम्भावना रहेको उल्लेख गर्दै मन्त्री जयसवालले महिलालाई कृषि, लघु उद्यम, सिप विकास र स्वरोजगारमुखी कार्यक्रमहरूमा सहभागी गराउने तयारी भइरहेको बताउनुभयो। नेपालमा विद्यमान 33% महिला आरक्षणलाई मध्य प्रदेशले 50%मा पुर्याएको उल्लेख गर्दै उहाँले यसलाई ऐतिहासिक कदम भन्नुभयो। सो अवसरमा नेपाल उद्योग वाणिज्य महासंघ र अन्तर्राष्ट्रिय श्रम संगठन ILO नेपालबीच सशक्त महिला समृद्ध नेपाल कार्यक्रमको दोस्रो चरण सञ्चालन गर्न 6 महिनाको सम्झौता भएको जानकारी गराइएको थियो। सुनको मूल्यमा बिहिबार पनि बुधबार जस्तै तोलामा 500 रुपियाँ वृद्धि भएको छ। सुनको मूल्य 500 रुपियाँले बढेर 1,93,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार सुनको मूल्य तोलाको 1,93,200 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै बिहिबार चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदीको मूल्य बुधबार जस्तै तोलामा 2075 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाले 12 देशका नागरिकलाई यात्रा प्रतिबन्ध लगाएको छ। सुरक्षा खतरा औल्याउँदै अमेरिकाले 12 देशका नागरिकमाथि पूर्ण र 7 देशमाथि आंशिक यात्रा प्रतिबन्धको घोषणा गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ घोषणापत्रमा हस्ताक्षर गर्दै बाह्य आतंकवादी र अन्य खतरालाई मध्यनजर गर्दै यात्रा प्रतिबन्धको घोषणा गरिएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। सुरक्षा सम्बन्धी खतराबाट अमेरिकालाई जोगाउन आवश्यक परेकाले यस्तो कदम चालिएको ट्रम्पको भनाइ छ। ट्रम्पले आफ्नो दोस्रो कार्यकालको सुरुवातसँगै कडाई गरिएको आप्रवासन नीति अन्तर्गत 12 मुलुकका नागरिकमाथि यात्रा प्रतिबन्धको घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि ट्रम्प प्रशासनको आदेशमा सयौं भेनेजुएली आप्रवासीलाई आतंकवादी गिरोहको सदस्य भएका आशंकामा एल साल्भाडोर लखेटिएको थियो। नयाँ घोषणा अनुसार केही विदेशी विद्यार्थीहरूलाई पनि अमेरिका प्रवेशमा रोक लगाउने र कतिपयलाई उनीहरूकै मुलुक फिर्ता पठाइएको छ। राष्ट्रपति ट्रम्पले घोषणा गरेको नयाँ यात्रा प्रतिबन्ध अन्तर्गत अफगानिस्तान, म्यानमार अर्थात् बर्मा, चाड, कंगो गणराज्य, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia र सुडान र यमन रहेका छन्। यी देशका नागरिकलाई आउँदो जुन 9 तारिकसम्म अमेरिका प्रवेशमा निषेध गरिएको छ। यी बाहेक 7 मुलुकका नागरिकमाथि भने अमेरिकाले आंशिक प्रतिबन्ध घोषणा गरेको छ। आंशिक प्रतिबन्ध लागेका देशहरूमा Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएला रहेका छन्। सामाजिक सञ्जाल एक्समा पोस्ट गरिएको एक भिडियोमा राष्ट्रपति ट्रम्पले भन्नुभएको छ, हामी त्यस्ता मानिसहरूलाई हाम्रो देशमा प्रवेश गर्न दिन्नौँ जो हामीलाई हानि पुर्याउने उद्देश्य राख्छन्। साथै उहाँले यो सूचीमा फेरबदल हुन सक्ने समेत संकेत गर्नुभएको छ। लेबनानले इरानसँगको राज्य राज्य सम्बन्धलाई बलियो बनाउन खोजिरहेको राष्ट्रपति जोसेफ आउनले बताउनु भएको छ। भ्रमणमा रहनुभएका इरानी विदेश मन्त्री सैयद अब्बास अराघचीसँग उहाँले यस्तो बताउनु भएको हो। लेबनानमा इजरायलले गरेको विनाशको पुनर्निर्माण राष्ट्रिय प्राथमिकता भएकोमा जोड दिनुभयो, जुन मित्रवत र सहयोगी राष्ट्रहरूसँगको सहकार्यमा र लेबनानी कानून अनुसार पछ्याइएको हो। उहाँले आन्तरिक र अन्य देशहरूसँग वार्ताको लागि लेबनानको प्रतिबद्धतालाई पुनः पुष्टि गर्ने र विवादहरू शान्तिपूर्ण रूपमा समाधान गर्ने बाटोको रूपमा लिएको बताउनुभयो। राष्ट्रपतिले अमेरिका इरान वार्ताले सकारात्मक नतिजामा पुग्ने आशा पनि व्यक्त गर्नुभयो। औपचारिक रूपमा आफ्नो एकल 5 वर्ष कार्यकाल सुरु गरेपछि बुधबार दक्षिण कोरियाको नयाँ राष्ट्रपतिको रूपमा ली जे म्युङले शपथ ग्रहण गर्नुभएको छ। देशको 21औं राष्ट्रपतिले राष्ट्रिय सभा भवनमा पदको शपथ लिनुभएको हो। टेलिभिजनमा प्रसारित उद्घाटन सम्बोधनमा उहाँले राष्ट्रपति चुनावमा समर्थन गरेका सबै मानिसहरूको सेवा गर्ने बताउनुभयो। बहुमत उदारवादी डेमोक्रेटिक पार्टीका लीले 49.42% समर्थन जित्नुभयो। आफ्ना प्रतिद्वन्द्वी रूढिवादी पिपुल पावर पार्टीका किम मुनसुदलाई 8.27% अङ्कको फराकिलो अन्तरले पराजित गर्नुभएको थियो। दक्षिणी भारतीय सहर बेंगलुरुको क्रिकेट रङ्गशाला बाहिर बुधबार भागदौड हुँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। अन्य 50 जना घाइते भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीको पहिलो इन्डियन प्रिमियर लिग IPL उपाधि जितेको खुसियाली मनाउन हजारौं क्रिकेट प्रशंसकहरू सहरको एम चिन्नस्वामी रङ्गशाला बाहिर भागदौड मचिएको थियो। घाइतेहरूलाई बोरिङ र लेडी कर्जन अस्पताल र वैदेही अस्पतालमा भर्ना गरिएको छ। 7 जनाको बोरिङ अस्पतालमा चोटका कारण मृत्यु भयो भने अन्य 4 जनाले वैदेही अस्पतालमा मृत्यु भएको हो। आरसीबीले 18 वर्षपछि उपाधि जितेको हो, जसले गर्दा आफ्ना क्रिकेट स्टारहरू हेर्न रङ्गशाला र वरपर भिड जम्मा भएको थियो। कर्नाटक राज्य क्रिकेट संघले आरसीबी खेलाडीहरूलाई सम्मान गर्न कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा वैध टिकट र पास भएका व्यक्तिहरूको मात्र सहभागिता थियो, तर फ्यानहरू आफ्नो टोलीका क्रिकेटरहरू हेर्न कार्यक्रम स्थलमा भिड लागेका थिए। भारतको उत्तरपूर्वी राज्य आसाममा जारी बाढीबाट 5 लाखभन्दा बढी मानिसहरू प्रभावित भएको अधिकारीहरूले बताएका छन्। बाढीले राज्यका 22 जिल्लाहरूलाई असर गरेको छ। अवस्था अझै पनि गम्भीर छ। आसाममा बाढीको अवस्था अझै पनि गम्भीर छ। 22 जिल्लाहरूमा 5,15,039 जना बाढीको चपेटामा परेका छन्। एकजनाको मृत्यु भएको छ र 2 जना बेपत्ता भएको रिपोर्ट गरिएको छ। गत आइतबार राज्यमा 10 जनाको मृत्यु भएको थियो। शनिबार भारी वर्षापछि आएको बाढीमा 3 जनाको मृत्यु भएको थियो। 5 जना पहिरोमा परेका थिए। अहिलेसम्म राज्यमा 19 जनाले ज्यान गुमाएका छन्। 2 जना बेपत्ता भएको रिपोर्ट गरिएको छ। अधिकारीहरूले प्रभावित जिल्लाहरूमा 1254 गाउँहरू डुबानमा परेको र 12,610.27 हेक्टर बाली क्षेत्र क्षतिग्रस्त भएको बताएका छन्। आसाम राज्य विपद व्यवस्थापन प्राधिकरणका अनुसार स्थानीय सरकारले प्रभावित क्षेत्रहरूमा 165 राहत शिविर र 157 राहत वितरण केन्द्रहरू खोलेको छ। चीन भूकम्प नेटवर्क केन्द्रका अनुसार दक्षिण पश्चिम चीनको युनान प्रान्तको डालीको बाई स्वायत्त प्रान्तको एरियुआन काउन्टीमा बिहिबार बिहान 4:31 5 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु 26.26 डिग्री उत्तर अक्षांश र 100.03 डिग्री पूर्वी देशान्तरमा अनुमान गरिएको थियो। भूकम्प 10 किलोमिटरको गहिराईमा गएको बताइएको छ। एरियुआन काउन्टी, डाली सहर र हेकिङ काउन्टीमा भूकम्पको धक्का महसुस गरिएको थियो। टर्कीले आग्री प्रान्तको पूर्वी सीमा क्रसमा तस्करी विरोधी अभियानको क्रममा 5.6 अर्ब टर्किस लिरा लगभग 142.9 मिलियन अमेरिकी डलर मूल्यको 1870 किलोग्राम मेथामफेटामाइन बरामद गरेको व्यापार मन्त्रालयले जनाएको छ। मन्त्रालयले 2025मा लागुऔषध जफतमा तीव्र वृद्धि भएको रिपोर्ट गरेको छ। जुनसम्म 19.9 अर्ब टर्किस लिरा लगभग 507.5 मिलियन डलर मूल्यको कुल 17.1 टन लागुऔषध जफत गरिएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 234% वृद्धि हो। एसिया र युरोपको चौबाटोमा फैलिएको टर्की लागुऔषध तस्करीको लागि प्रमुख ट्रान्जिट मार्ग बनेको छ।
अब पालो खेलखबरको। क्रिस्टियानो रोनाल्डोको निर्णायक गोलमा जर्मनीमाथि पुनरागमन जित निकाल्दै पोर्चुगल युइएफए नेसन्स लिगको फाइनलमा प्रवेश गरेको छ। जर्मनीको घरेलु मैदान एलियन्स एरिनामा भएको खेलमा रोनाल्डोले 137औं अन्तर्राष्ट्रिय गोल गरेपछि घरेलु टोलीलाई 2-1 को गोलले हराएर पोर्चुगल उपाधि नजिक पुगेको हो। 40 वर्षीय रोनाल्डोले नुनो मेन्डेसको लोपासमा 68 मिनेटमा विजयी गोल गरेका थिए। अब पोर्चुगलले नेसन्स कपको उपाधिका लागि स्पेन र फ्रान्सबीच हुने खेलको विजेतासँग खेल्नेछ। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर फ्लोरिन रिट्जले 48औं मिनेटमा गोल गर्दै जर्मनीलाई पहिले अग्रता दिलाएका थिए। घरेलु मैदानमा जर्मनीले उक्त अग्रता कायम राख्न सकेन। फ्रान्सिस्को कोनसेइडोले 63 मिनेटमा पोर्चुगलका लागि बराबरी गोल फर्काए। त्यसको 7 मिनेटपछि नै रोनाल्डोले पोर्चुगलका लागि विजयी गोल गरे। पोर्चुगलले सन् 2019मा सुरु भएको नेसन्स लिगको पहिलो संस्करणमै उपाधि जितेको थियो। नेपाली राष्ट्रिय महिला टोलीको मुख्य प्रशिक्षकमा बेल्जियमका प्याट्रिक डे विल्डे नियुक्त भएका छन्। प्याट्रिक औपचारिक रूपमा महिला राष्ट्रिय टोलीले पाएको पहिलो विदेशी प्रशिक्षक हुन्। अखिल नेपाल फुटबल संघ एन्फाको प्रशिक्षक छनौट समितिले सर्ट लिस्टमा रहेका दुईजनाबाट उनको नाम फाइनल गरेको हो। 60 वर्षीय प्याट्रिकले यसअघि नेपाल सुपर लिग एनएसएलको दोस्रो संस्करणमा काठमाडौँ रेजर्सको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। अब उनले उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप 2026 छनौट अन्तर्गत लाओस विरुद्धको खेल मार्फत प्रशिक्षकको भूमिकामा नेपाली टोलीमा डेब्यू गर्नेछन्। प्याट्रिकसँग यसअघि सोमालिया राष्ट्रिय फुटबल टोली, रुवान्डाको टोली, चीनको 23 वर्ष मुनिको टोली, अल्जेरियाको टोली र हङ्गेरीको सहायक प्रशिक्षकका रूपमा काम गरिसकेको अनुभव छ। र नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले आज हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। सो कोनपोमा रहेको हङकङ रङ्गशालामा खेल केही समय अघि सुरु भएको छ। नेपालले हङकङसँग 37 वर्षपछि प्रतिस्पर्धा गर्न लागेको हो। यसअघि नेपालले सन् 1988मा खेलेको थियो। हङकङमा भएको यो खेल गोलरहित बराबरीमा सकिएको थियो। आउँदो मंगलबार 2027मा एएफसी एसिया कप छनौटको तेस्रो चरण अन्तर्गत आफ्नो दोस्रो खेलमा हङकङले भारतसँग प्रतिस्पर्धा गर्दैछ। त्यही दिन नेपालले लाओससँग पनि खेल्ने तालिका छ। यही खेलको तयारी स्वरूप हङकङले मैत्रीपूर्ण खेलमा नेपाललाई बोलाएको हो। छनौटको आफ्नो पहिलो खेलमा समूह सीमा रहेको हङकङले सिङ्गापुरसँग गोलरहित बराबरी खेलेको थियो। नेपाल भने मलेसियासँग 2-0ले हारेको थियो। फिफा वरीयतामा नेपाल 175औं स्थानमा रहँदा हङकङ नेपालभन्दा 22 स्थानमाथि 153औं स्थानमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।